धनी श्री देवचंद्र जीना। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुना। तेज कुंवर श्यामा युगल पल पल करूं प्रणाम। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज। मैं अधीन करनी नहीं, बाह ग्रहे की लाज, बाह ग्रहे की लाज।
ज्यो ज्यो होवे अरस नजीक, खेल त्यों त्यों हुए दूर। यो करते छुटिया खेल नजरो, तो रूहे कदम तले हजुर। श्री महामतीजी सिंगार किताबमा हामी सबै ब्रह्म आत्माहरूलाई यस चौपाईबाट एउटा सिखापन दिँदै हुनुहुन्छ कि हे सुन्दर साथजी, जति जति परमधाम हाम्रो नजिक हुन्छ, खेल त्यति त्यति हामीबाट टाढा जान्छ। जब परमधामलाई हामी हाम्रो हृदयधाममा बसाउन सक्छौँ, परमधामको सम्पूर्ण शोभालाई आफ्नो धामदिलमा बसाउन सक्छौँ, त्यो बेलामा सम्पूर्ण खेल हाम्रो नजरबाट छुट्छ अनि हाम्रो आत्मा हजुर श्री राज्जी महाराजको चरणतले जागृत हुन्छ। महामतीजीले उक्त चौपाईबाट परमधामलाई नजिक बनाउने र खेललाई टाढा बनाउने, अथवा भनौँ यस माया रूपी दुनियाँमा बसेका सम्पूर्ण ब्रह्मात्माहरूको जुन सुर्ता छ, त्यस सुर्तालाई परमधामको त्यो 25 पक्षको लीलामा गरक गराउने एउटा उपाय बताउनु भएको छ। परमधाम हद बेहद अक्षरभन्दा पनि पारी त्यो दिव्य ब्रह्मपुर धाम, जहाँको कण कणमा प्रेम, शान्ति, नूर, सत, चित, आनन्द, अनन्त, अद्वैत, अनन्त गुणहरू रहेका छन्। त्यो दिव्य परमधाम जहाँको कण कण सच्चिदानन्दमय रहेको छ, त्यस परमधाम हाम्रो दुनियाँको जीवले ग्रहण गर्न नसक्ने छ, तर ब्रह्मात्माहरूलाई त्यो अखण्ड परमधामको लीलामा गरक गराउने, त्यस परमधामको लीलालाई आफ्नो धाम हृदयमा स्थापित गराउने उद्देश्यका साथ महामतीजीले श्रीमुखवाणीमा लगभग 2500 चौपाईहरू त्यस दिव्य परमधामको वर्णन गर्नुभएको छ। महामतीजीले वाणीमा भन्नुहुन्छ, अरस मता अपार है, दिल में ना आवे बिना सुमार, त्याथे लाऊं बीच हिसाब के, जो रूह सो करे विचार। अरस मता अपार है, हे सुन्दर साथजी, परमधामको सम्पूर्ण जोगबाई, परमधामको हिसाब अपार रहेको छ, त्यसको कुनै पनि लिमिटेसन्स छैन। यसलाई हाम्रो दिलमा हिसाबमा लिएर आउनु एउटा असम्भव बात हो, तर स्वयं राज्जी महाराजको हुकम, राज्यको आवेश शक्ति महामतीजीको स्वरूपमा आएर यहाँ भन्दै हुनुहुन्छ, ताथी ल्याउँ बीच हिसाब के, त्यो अनन्त परमधाम जुन बेहिसाब छ, जुन बेसुमार छ, त्यसलाई म हिसाबमा लिएर आउँदैछु, जो रूह सो करे विचार। र यो हिसाबमा लिएर आइएको परमधामलाई जो ब्रह्मात्मा छन् उनीहरूले विचार गर्नेछन्। अरस नहीं सुमार में सो हक्कल ल्याए माहे दिल मोमिन, बेसुमार ल्याए सुमार के माहे आवने दिल रूहन। अरस नहीं सुमार में, त्यो अखण्ड परमधाम हिसाबमा छैन, गिन्तीमा छैन, सो हक ल्याए माहे दिल मोमिन, तर ब्रह्मात्माहरूको हृदय धाममा त्यो बेसुमार परमधामलाई राज्यले सम्पूर्ण ब्रह्मात्माको दिलमा लिएर आउनुभयो। बेसुमार ल्याए सुमार में, त्यो अनन्त परमधामलाई सीमित गराएर सुमारमा लिएर आएर माहे आवने दिल मोमिन, त्यो अखण्ड परमधामलाई ब्रह्मात्माहरूले त्यो परमधामको लीलामा गरक हुन् भन्ने कुरा सोचेर महामतीजीको स्वरूपमा स्वयं राज्यको हुकुमले नै त्यो अनन्त परमधामलाई 25 पक्षको रूपमा हामी ब्रह्मात्माहरूको धाम दिलमा लिएर आएर राखिदिनु भएको छ। महामतीजी श्रीमुखवाणीमा लगभग 2400 चौपाईमा त्यस अखण्ड परमधामको वर्णन गर्नुहुन्छ र महामतीजी स्वयं भन्नुहुन्छ, अब कहूँ भवनको सुख जो श्री धनीजी कह्यो आपमुख। चौथो दिनको लीलामा जब श्री राज्य सद्गुरु धनी श्री देवचन्द्रजीको स्वरूपमा लीला गरिरहनुहुन्थ्यो, त्यो बेलामा स्वयं सद्गुरु धनीजी त्यस अखण्ड परमधामलाई वर्णन गरेर सुनाउनुहुन्थ्यो। सम्पूर्ण सुन्दर साथहरूले त्यो परमधामलाई प्रत्यक्ष दर्शन गर्थे। यही कुरा यही सद्गुरु धनी श्री देवचन्द्रजीले सुरु गर्नुभएको त्यस अखण्ड परमधामको दिव्य वर्णन श्री पाँच पद्मावतीपुरी धाममा श्री परिक्रमा किताबको मार्फतबाट हामी सम्पूर्ण सुन्दर साथहरूको धाम दिलमा स्थापित गर्नको लागि महामतीजीले वर्णन गर्नुभयो। र यही पन्नाजीकै लीलामा स्वयं अक्षरातीतको पाँचै शक्ति श्री लालदासजीको धामदिलमा बसेर श्री लालदासजीलाई महामतीजीको खिताब दिएर श्री महामतीजीको बढी वृत्ति जो श्री परिक्रमा किताबको कुञ्जीको रूपमा हामी लिन सक्छौँ, त्यसको माध्यमबाट र कालान्तरमा परमहंस महाराज श्री जुगलदासजी र अन्य परमहंसहरूको मार्फतबाट हामीलाई त्यो दिव्य परमधामलाई वर्णन गर्नुभएको छ। श्री महामतीजी आफ्नो बढी वृत्तिमा भन्नुहुन्छ, बका चेतन भोम अपार है सो केहनी कही न जाए, जित जबराइलको गम नहीं सो ख्वाब जुवा क्यों आए। बका चेतन भोम अपार है, हे सुन्दर साथजी, त्यो अखण्ड चैतन्य भूमि अपार रहेको छ, त्यसको कुनै पनि हिसाब छैन। सो केहनी कही न जाए, त्यो अखण्ड परमधामलाई न त हामी जुबानले वर्णन गर्न सक्छौँ, न त त्यो वर्णन भएको परमधामलाई हामी दोहोऱ्याउन सक्छौँ। जित जबराइलको गम नहीं, जुन स्थानमा स्वयं राज्यको जोस जबराइलको पनि गम छैन, जुन स्थानमा स्वयं राज्यको जोस जबराइल पनि जान सक्दैन, सो ख्वाब जुवा क्यों आए, त्यस्तो परमधामलाई हामी यो कालमायाको ब्रह्माण्डमा बसेर झुठो जुबा, झुठो शरीरको झुठो मुखबाट त्यो अखण्ड परमधामलाई कसरी वर्णन गर्न सक्छौँ? महामतीजी अगाडि बताउनुहुन्छ, चुप सेतो केहना भला ताथे रूह पावत अति सुख, हो त कोट गुनी से रोशनी देखे नूर जमालका मुख। चुप सेतो केहना भला, तर सुन्दर साथजी त्यो परमधाम अकथ छ, अगम छ, अवर्णनीय छ, बेसुमार छ, तर ब्रह्मात्माहरूको धाम दिलमा त्यो अखण्ड परमधामलाई बसाउनको लागि भनेर बेसुमारलाई सुमारमा ल्याउनु भयो। तसर्थ चुप सेतो केहना भला, ब्रह्मात्माहरूलाई त्यो दिव्य परमधामको लीलामा गरक गराउनका लागि महामतीजीको स्वरूपमा स्वयं राज्यको हुकुम वर्णन गर्दै हुनुहुन्छ कि चुप सेतो केहना भला, परमधाम अकथ छ, अगम छ भनेर चुपो लाग्नुभन्दा त केही बताउनु उत्कृष्ट हुन्छ, किनकि त्यो बेसुमारको अनन्त परमधामको थोरै मात्र कुरा वर्णन भयो भने पनि त्यो थोरै कुरालाई ब्रह्मात्माहरूले आफ्नो धामदिलमा राख्न सकुन् र त्यो धामदिलमा राखेर त्यो परमधामको लीलामा गरक हुन सकुन्। ताथे रूह पावत अति सुख, त्यो थोरै परमधामको वर्णनबाट ब्रह्मात्माहरूले अति सुख पाउनेछन्, आनन्दको अनुभव गर्नेछन्। हो त कोट गुनी से रोशनी, सुन्दर साथजी राज्यको हुकुमबाट जुन थोरै परमधाम वर्णन हुँदैछ योबाट सुन्दर साथजी कोट गुनी रोशनी, त्यो परमधामको त्यो दिव्य लीलाको रोशनी यस संसारमा एक बुन्दबाट अनन्त रोशनी उजागर हुनेछ। देखे नूर जमालका मुख, अनि ब्रह्मात्माहरू यसकै सहाराले नूर जमाल श्री राज्यको त्यो दिव्य मुखारविन्दको दर्शन गर्न पाउनेछन्। महामतीजी यस बढी वृत्तिमा अगाडि बताउनुहुन्छ, महामत कहे मोमिनो तुम देखो गलियां धाम, ये सुपना आकार रखके बका सुख पूरे मनोरथ काम। श्री महामत कहे मोमिनो, श्री महामतीजी हामी सुन्दर साथलाई मोमिनहरूलाई बताउँदै हुनुहुन्छ, तुम देखो गलियां धाम। श्री राज्यको हुकमले श्री महामतीजीको स्वरूपमा आएर जुन परमधामको वर्णन गर्नुभयो, ती सम्पूर्ण परमधामको गली, त्यो दिव्य परमधामलाई अब सम्पूर्ण ब्रह्मात्माहरू हेर है। ये सुपना आकार रखके, धामधनीले यो सपनाको देहमा, यो सपनाको देह नै राखेर बक्का सुख पुरे मनोरथ काम, त्यो अखण्ड परमधामको सम्पूर्ण सुखहरू यस मायाको जगतमा उजागर गरेर अखण्डको सम्पूर्ण आनन्दहरू दिएर हाम्रो मनोकामना पूर्ण गर्नुभएको छ। आउनु सुन्दर साथजी, श्री महामतीजीको निर्देशन अनुरूप श्री परमधामको 25 पक्ष जुन महामतीजीले श्री मुखवाणीमा, श्री लालदासजीको बढी वृत्तिमा र अन्य परमहंस महाराजजीहरूले आफ्नो वृत्तिहरूमा उजागर गर्नुभयो, त्यस अखण्ड परमधामको हामी थोरै शोभाहरू हेर्ने प्रयास गरौँ।